तिहार नाम सुन्दा नै मनमा उज्यालो भरिन्छ। नेपालको दोस्रो ठुलो पर्व जसले माया, स्नेह र उज्यालोको प्रतीक बोकेको छ। हरेक वर्ष जस्तो यस वर्ष पनि तिहारले हामीलाई एकअर्कासँग नजिक ल्याउँछ। घरमा खुसी, मनमा आशा र वरिपरि प्रकाश फैलाउँछ। तिहारलाई यमपञ्चक पनि भनिन्छ, किनभने यो 5 दिनसम्म मनाइन्छ। हरेक दिनको आफ्नै अर्थ, आफ्नै कथा र आफ्नै विशेषता हुन्छ। तिहार केवल नेपाली हिन्दूहरूको मात्र होइन, यो सबैको साझा पर्व हो, जहाँ माया, उज्यालो र भाइचारा बाँडिन्छ। कथा अनुसार यो पर्व यमराज र उनकी बहिनी यमुनाको स्नेहको प्रतीक हो। भनिन्छ एकपटक यमुनाले आफ्नो दाजु यमराजलाई घरमा निम्तो दिई भात, मिठाई र माला लगाएर टीका लगाइन्। त्यस दिनदेखि नै भाइ बहिनीहरूको सम्बन्धको प्रतीकका रूपमा यो पर्व सुरु भएको हो। त्यसैले तिहारले हाम्रा समाजमा भाइ बहिनी बीचको प्रेमलाई अझ गहिरो बनाउँछ। पहिलो दिन मनाइन्छ काग तिहार। बिहानैदेखि कागका आवाजहरू घर घरमा सुन्न सकिन्छ। मानिसहरूले कागलाई भात, दुध, रोटी र मिठाई दिन्छन्। कागलाई मृत्युको सन्देशवाहक पनि भनिन्छ। त्यसैले काग खुसी भयो भने घरमा शुभ समाचार आउँछ भन्ने विश्वास छ। सानो बच्चादेखि बुढाबुढीसम्म सबैजना बिहानै उठेर कागको पूजा गर्छन्। यो दिनले हामीलाई सन्देश दिन्छ, हरेक प्राणीको पनि महत्त्व हुन्छ, चाहे ऊ सानो किन नहोस्। दोस्रो दिन आउँछ कुकुर तिहार। यो दिन साँच्चै मन छुने हुन्छ। मानिसको साँचो साथी, निष्ठावान साथी कुकुरलाई टीका, माला र स्वादिष्ट खाना खुवाइन्छ। सडकका कुकुरहरू पनि आज फुलमालाले सजिन्छन्। कुकुर हाम्रो सुरक्षाको प्रतीक हो। पौराणिक कथामा कुकुरले यमराजको द्वारपालको भूमिका निभाएकोले उसलाई सम्मान गर्न यो दिन मनाइन्छ। तेस्रो दिन बिहान गाई तिहार मनाइन्छ र बेलुका भने लक्ष्मी पूजा गरिन्छ। बिहान सबेरै गाईलाई नुहाई धुवाई गरेर फुलमाला र टीका लगाइन्छ। गाईलाई हाम्रो धर्ममा आमा समान मानिन्छ, किनभने उसले दुध दिन्छ र दुध जीवनको आधार हो। गाई धन र समृद्धिको प्रतीक भएकाले यो दिन गाई पूजा गरेर धन धान्यको कामना गरिन्छ। र जब बेलुका हुन्छ तब सारा नेपाल उज्यालोले चम्किन्छ। घर घरमा दीप बालिन्छ, रङ्गोली बनाइन्छ, फुलले सजाइन्छ र लक्ष्मी देवीलाई स्वागत गर्न तयारी हुन्छ। ढोका ढोका बत्तीले झिलिमिली गर्छ, मन्दिरहरू उज्यालोले चम्किन्छन्। लक्ष्मी देवीलाई धन, भाग्य र समृद्धिको देवी मानिन्छ। यस रातमा सबैले विश्वास गर्छन् कि लक्ष्मी देवी घरमा पस्न आउँछिन्, त्यसैले घर सफा गरिन्छ, सिगारिन्छ अनि उज्यालो बनाइन्छ। त्यो दृश्य साँच्चीकै दिव्य लाग्छ, जस्तो कि आकाशका तारा र पृथ्वीका बत्ती एउटै भएर चम्किरहेका हुन्। चौथो दिन विभिन्न समुदायमा फरक फरक तरिकाले मनाइन्छ। कृषकहरूले गोरु पूजा गर्छन्, किनभने गोरु खेतीको प्रमुख साथी हो। माटो जोत्नेदेखि अन्न निकाल्नेसम्मको सहयात्री हो। गोरुलाई टीका र माला लगाइन्छ, खाना दिइन्छ र मिहिनेतको सम्मान गरिन्छ। नेवार समुदायमा यसै दिन महपूजा गरिन्छ, जसको अर्थ हो आफ्नै आत्माको पूजा। यस दिन मानिसले आफैलाई सम्झन्छन्, आफ्नो अस्तित्व, कर्म र आत्माको शुद्धतालाई सम्झन्छन्। यो संस्कारले भन्छ, आत्मा सम्मान र आत्मविश्वास नै जीवनको सबैभन्दा ठुलो पुँजी हो। र अन्तत आउँछ बहुप्रतीक्षित दिन भाइटिका। यो दिन दिदी बहिनीहरूले आफ्ना भाइका निधारमा टीका लगाउँछन्, रङ रङका फुलका माला लगाउँछन्, मिठा परिकार खाना दिन्छन् र भाइको दीर्घायुको कामना गर्छन्। भाइहरूले पनि दिदी बहिनीलाई उपहार दिन्छन् र सधैँ साथ र सुरक्षा दिने बाचा गर्छन्। यो क्षण साँच्चीकै भावुक हुन्छ, जब दिदीले मायाले भन्छे, मेरो भाइ सधैँ खुसी रहोस्। यो दिनले हामीलाई सम्झाउँछ, सम्बन्ध पैसाले होइन, प्रेम र विश्वासले बाँधिन्छ।